मेरो उमेर कति हो अनि म कति वर्षको जस्तो लाग्छ है, तपाईँहरू कमेन्ट गर्न नबिर्सिनु होला। साथीहरू कमेन्ट गर्नुहोस् त, तपाईँहरूको नजरमा यो मेरो छाला है स्किनहरू हेर्दा चाहिँ कति वर्ष ठ्याक्कै पुगे जस्तो लाग्छ, तपाईँहरूको गेस मिल्छ कि कमेन्ट गर्नुहोस् ल। हेलो एभ्रिवान, सम्पूर्णमा सेवा सेवा र नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो न्यू भिडियोमा। अनि सो म चाहिँ एकदम आरामै छु, तपाईँहरू पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू आजको यस मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्दैछ सबैजनाले लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै साथीहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ है प्लिज कमेन्ट गर्न नबिर्सिनु होला भन्दै साथीहरू विशेष गरी न्यू फ्रेन्डहरूलाई चाहिँ सबैभन्दा नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ जस मेरो यस जङ्गल सर युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु हुन रिक्वेस्ट गर्दछु। किनभने साथीहरू म चाहिँ डेली भ्लग गर्ने गर्छु नि त यसरी नै। अनि सो जस फेरि पनि सम्पूर्ण मेरो गड अफ भ्युवर्सहरूलाई thank you so much दिन चाहन्छु, किनभने यहाँहरूको अथाह माया धेरै साथ सपोर्ट पाइरहेको छु। अनि सो साथीहरू आज चाहिँ विशेष गरी म चाहिँ घरमै छु, आरामै हुनुहुन्छ भन्नु न।
आरामै छौँ, हामी पनि आरामै छौँ।
अनि आज त तिम्रो स्कुल किन नगएको, स्कुल लागेको छ
अनि बाइक बिग्रियो,
त्यो बारे चाहिँ म बोल्छु ल, ओके। किनभने साथीहरू हामी चाहिँ स्कुल किन नगएको भन्दाखेरि साथीहरू होइन, स्कुल चाहिँ हामी हिँडेको है, ठ्याक्कै घरबाट साथीहरू नुहाइधुवाइ चट्ट गरेर साथीहरू युनिफर्म लाएर चट्ट हिँड्यौँ है। म अनुपम प्लस हाम्रो यता मरियम भान्जी चाहिँ यता किरातेश्वर पर्छ। अनि जस किरातेश्वरदेखि थोरै मासतिर हाम्रो सूर्योदय स्कुल 2 मिनटको फरक स्कुल छ एउटा वाडामा। अनि अब मैले चाहिँ भान्जीलाई पुऱ्याउँदै जानुपर्ने हुन्थ्यो। अनि सो अब हामी जस आज के हो भन्दाखेरि साथीहरू मैले तपाईँहरूलाई हिजोको भिडियोमा पनि भनिसकेको थिएँ होइन, मेरो बाइकमा चाहिँ अलिकति प्रब्लम आएको थियो। के हो भन्दाखेरि हर्न नबस्ने अनि प्लस त्यो इन्डिकेट लेफ्ट राइट हो त्यो नबल्ने, अनि प्लस न्युट्रन हामीले न्युट्रनको पनि नबल्ने, अनि सपक पनि बिग्रेको रहेछ, अनि प्लस यता त्यो ट्रान्जर कि के भन्छ साथीहरू त्यो सेल हान्ने हो त्यो पनि बिग्रेको थियो। अनि अर्को के मेन प्रब्लम चाहिँ के हुन्थ्यो भन्दा साथीहरू जब राइडिङ हुँदाखेरि चाहिँ अब विशेष गरी चाहिँ अब हामी 4 बजी एकदम छुट्टी भएपछि आउँदाखेरि साथीहरू अब त्यहाँ हाम्रो एउटा बोर्डिङ छ, अनि बोर्डिङ प्लस त सूर्योदय होइन, बोर्डिङ पनि त्यही छ, अनि अर्को सूर्योदय मावि विद्यालय पनि त्यही छ। अनि जस्तो उनीहरू छुट्टी हुँदा चाहिँ साथीहरू यस्तो क्यु हुन्छ नि त, यत्तिका फेरि केटाकेटी त साइकलमा जानुहुन्छ नि, यत्तिका धेरै क्यु जाँदाखेरि त अलिकति जस स्ट्रेट रोडदेखि अलिकति यस्तो डाउनमा चाहिँ विशेष गरी केटाकेटीले त साइकल कुदाउँदै आउँदाखेरि उनीहरूलाई त्यो उकालो जस हाँक्न सक्दैन नि त त्यो उकाल्न, अनि त्यतिखेर चाहिँ उनीहरूले राई यस्तो डोर्याउँदै गरेको हुन्छ, त्यतिखेर त्यहाँ चाहिँ एकदम धेरै भिड हुन्छ क्या। अनि जस अस्ति चाहिँ यस्तो समस्या परेको हो कि साथीहरू, अब जस्तो हर्न बजाउने छैन बज्दैन, अनि नबजेपछि साथीहरू मुखले आयो है बाटो छोडो आयो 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 भन्ने, अनि एकदम भिड त्यो भएर नि साथीहरू हिजो चाहिँ अलिकति मलाई हिजो थोरै समय 5-10 मिनट अगाडि नै आएको थिएँ, किनभने त्यो बाटो क्रस गर्नलाई। अनि हिजो मैले बाइक देखाउने गरेको थिएँ हिजो टिफिनमा, हिजो मैले टिफिनमा आएर बाइक बनाउँछु भनेको थिएँ। हिजो चाहिँ अन्य साथीहरू अब छुट्टीमा बस्नुपर्ने भएकोले गर्दाखेरि जस मैले छुट्टी लिन पाइनँ, भोलि बस्नु न भन्नुभएको थियो। अनि त्यही भएर साथीहरू आज चाहिँ टिफिनसम्म गएर आएर बनाउनु पऱ्यो भनेर, तर जस भरे के हुन्छ होला भनेर साथीहरू मैले बिहानै 7 बजे पुऱ्याएको ग्यारेजमा, तर के हो भन्दाखेरि 7 बजे पुऱ्याएर 9 बजे आउँछ है, 9 बजीसम्म रेडी गरिदेऊ भनेको थियो, तर ग्यारेजमा बनाइदिएको रहेन रहेछ र अनि एकदम ढिलो, अनि पर्खिँदा पर्खिँदा साथीहरू 10 बजिसकेको थियो, अनि त्यहीँ लगभग 10:25 भएको थियो। अनि अब सो मलाई चाहिँ के समस्या आयो भन्दाखेरि अब जस बाइक बनाएर स्कुल जाँदा चाहिँ ठिक हुन्थ्यो, तर के भन्दाखेरि फेरि अब बाइक बनाएर जाँदा ओर्दै 11 11:30 हुन्थ्यो। अनि अब प्लस उता फेरि टिफिनमै यता वाडामा इमर्जेन्सी काम थियो र अब वाडा पनि धाउनु पर्ने भएकोले गर्दाखेरि साथीहरू अब टिफिनमा फेरि छिटो जाने, अनि फेरि टिफिनमा छुट्टी लिन त नपाइने भएर अनि अब पुरै बस्नु भन्ने बिदाइ लिएर बस्नु भन्ने भयो। अनि त्यही भएर साथीहरू आफू चाहिँ आइयो, अनुपमलाई अनि बाटैभरि स्कुल ड्रेसबाट घुराइयो, आफू पनि घुरेर आइयो। अनि प्लस के हो बाइक चाहिँ उतै बनाइरहेको छ, बनिँदैछ, बाइक लिएर आउँ भनेको साथीहरू, किनभने त्यो अगाडिको सपक जुन एउटा हुन्छ नि यो चक्का, तपाईँहरूलाई म भिडियो देखाउँछु हो, त्यो चाहिँ यहाँभित्रको जुन एउटा हाम्रो यो हात भयो भने दुई हातको हो ठ्याक्कै यस्तोमा के भाँचेको रहेछ भित्र होइन। अनि त्यो चाहिँ त्यो भाइले ग्यारेजवाला भाइले त्यहाँ नसकेर दमक्कै लगायो खोल्नु, अनि अब कतिखेर आउँछ भनेर अनि हामी चाहिँ आइगयौँ। अब पर्खिनु जति गाह्रो होइन, अनि त्यो हामी चाहिँ आयौँ। अनि सो अहिले चाहिँ हामी यहीँ घरमै छौँ, आरामै गर्छौँ। अब एकछिनमा जानुपर्ने छ वाडा। आज चाहिँ विशेष गरी अब मैले चाहिँ यसो टिकटक हेर्दै जाँदा साथीहरू एकदम अहिलेको यो के अरे विशेष गरी यो
हात सुक्ने
फेस लगाउने के हो यो साथीहरू, फेस मास्क के हो, होममेड फेस मास्क होला होइन। त्यस्तै भनौँ न, यो जुन एउटा हाम्रो स्किनहरूको अलिकति स्मुथ ल्याउने भन्ने जुन एउटा टिकटक भन्ने चाहिँ धेरै कता कता कताको हाम्रो चेलीबेटीहरूले पनि लगाइराखेको देखिन्छ। अनि सो अब त्यसमा चाहिँ मलाई अलिकति कस्तो भयो यसो हेर्दाखेरि साथीहरू, मेरो गाला चाहिँ साथीहरू तपाईँहरूले हेर्नु न यस्तो तन्किरहेको छ, बुढो मान्छे अनुपमले नि भन्दैछ 80-90 वर्ष पुगेकै जस्तो देखिन्छ है।
बुढो मान्छे।
हुन त म कम उमेरको मान्छे हो, तर पनि साथीहरू जस म कति, मेरो उमेर कति हो अनि म कति वर्षको जस्तो लाग्छ है, तपाईँहरू कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। कमेन्ट गर्नुहोस् त तपाईँहरूको नजरमा यो मेरो छाला है स्किनहरू हेर्दा चाहिँ कति वर्ष ठ्याक्कै पुगे जस्तो लाग्छ, तपाईँहरूको गेस मिल्छ कि कमेन्ट गर्नुहोस् ल। अनि त्यही भएर साथीहरू आज चाहिँ म पनि थोरै त्यस्तै गरिदिउँ न भनेर साथीहरू हुन्छ। म कहिले पनि जिन्दगीमा है साथीहरू मैले यस्तो अब होइन, हुन त हामी केटा मान्छेहरू हामीले कहिले यस्तो नेचुरल फेस चाहिँ हाम्रो ठिक हुन्छ होइन, त्यस्तो र पनि अरू केटाहरूले हल्का फल्का त उयो गर्छन्, म चाहिँ कहिले गर्दिनँ।
नमस्ते
अनि अब त्यस्तो टिकटकमा देखिहालेँ कि अनि यसो रहरले के कस्तो हुँदो रहेछ भनेर साथीहरू कतै हाम्रो चाउरीपना हट्छ कि होइन अनुपम, उस्तै हो भने त साथीहरू धेरै झिँगा छ भने त नि यसो हाँसिरहेको थियो भने त साथीहरू आएर आत्महत्या नै गर्छ जस्तोकै भएछ।
बाबा, अनि मेसीले होइन,
अनि सो त्यसको लागि चाहिँ मैले यहाँ ड्राई यो के हो साथीहरू, यो जिन्दगीमा मैले नचलाएको होइन,
ड्राई ड्राई होइन, tissue paper
dry tissue paper ल्याएको छु साथीहरू, रहरे रहरको के भने।
पङ्खावाला।
अनि प्लस टिस्यु पेपर अनि अन्डा चाहिँदो रहेछ, अनि प्लस कफी चाहिँदो रहेछ है यो। अनि मैले त्यो पनि ल्याएको छु, त्यो पनि ल्याएको छु। अब तपाईँहरूलाई चाहिँ टक्क म मिक्स त्यो चाहिँ कसरी घोलिन्छ कसरी बनाइन्छ त्यतातिर लागेँ ल।
लु बाबा छिटो
ल त गाइजहरू अब यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ चाहिँ एउटा है बोल लिइसकेँ बट्टुको। अनि सो यहाँ साथमा अन्डा पनि छ गाइजहरू।
मलाई पनि उब्रियो भने दिनु ल।
केटाकेटीले हुँदैन त्यो, उनीहरूको हुन्छ।
हुन्छ, मेरो अन्त यस्तो छ नि त घुउ जस्तो। म घोल्छु, म घोल्छु,
एउटा अन्डा एकछिन पख छोड न छोरो,
म घोल्ने, म घोल्छु।
एकछिन अहिले होइन क्या।
कति हान्नु बाँकी छ अझै?
है साथीहरू मैले यो अन्डा लगाएँ है, अनि अन्डा लगाइसकेँ। अब त्यस पछाडि यो कफी, अनुपम कफीको स्पेलिङ आउँछ?
खै अब त म पढेर
कफीको भन न, सी हो त्यसको नाम पो त। गाइजहरू यो चाहिँ कफी है, यो चाहिँ तपाईँहरूले नि लिनुभएको होला। यो
सुन्दा चाहिँ कति मिठो गनाउँछ नि, खाँदा चाहिँ तितो नि।
पर 5 रुपिज अरे हो यो पनि।
नि बाबा, खाँदा तितो, हेर्दा कति मिठो गनाउने,
हेर्दामा मिठो
अनि खाँदा नतितो, ए तितो
होइन, यसो भन न। हो, हेर्दामा मिठो खानामा तितो,
हुन्छ, दितो
हेर्दामा मिठो खाँदामा तितो,
खानु मिठो।
यो कस्तो कफी हो?
म घोल्छु ल, अब म घोल्छु।
अब त्यसलाई स्टिर गरिदेऊ, स्टिर स्टिर
त्यस्तै भनेको घोल्नु।
हो चलाइदिनु। अनुपमले घोल्नु त ला लु छोड त, यसो नि यसरी हो क्या। ल गाइजहरू यसलाई चाहिँ अब मैले एकछिन मिक्सिङ हानिरहेको छु साथीहरू।
ल बादी मोमो घोल्छु,
खै मैले मेथडहरू चाहिँ हेरेको छुइनँ, यसो लगाएको जेस टिकटक हुँदै चाहिँ यो गरेर हो अलिक कम भयो क्या, थोरै बिस्तारै है।
दिनु दिनु म गर्नु यतिको
लु यो खाँदै बस्छ तिमी बरु, भुक्के खाँदै बस्छ एकछिन ल। हाम्रो कम भयो जस्तो छ नि साथीहरू,
ल।
कफी थोरै भएछ। फाइनली साथीहरू हामीले चाहिँ रेडी गरौँ। अब कहिले न मैले के भन्छ साथीहरू त्यस्तै होइन, काठमाडौँ सहर रहरै रहरको सहर भने जस्तै साथीहरू यहाँ हेर्नु न, एक घोलेर यस्तो भएछ थोरै। अब यहाँ कसरी हो यो पो आइडिया त्यति छैन, भिडियो हेर्नुपर्छ है क्या यसरी।
त्यस्तो गरेर
खै जानिँदैन जस्तो छ त साथीहरू, यसरी हो त अनुपम।
यसरी होइन, त्यसरी यसरी लाने होइन, अनि हातमा घोट्ने होइन, होइन अनि यसरी लगाउने यानो, अनि यस्तो
छोडा फर्स्ट टाइमको कसले सिकाएस् न होइन गाइजहरू, अब यसै त गर्ने होला नि। खै हाम्रो घरको गृहमन्त्रीहरूले नि सहयोग गर्दैन।
हो।
हाम्रो अनुपमले नि के भन्छ थाहा छ साथीहरू? अहिले हामी दोकान गएको, यहाँ आउन, तिमीलाई नि हेर्नु पऱ्यो नि त तिम्रो रियाक्सन। यता बस न, त्यहाँ बस न। बाबा तपाईँ अर्को बिहे गर्नु हो किन भनेको मम्मी साह्रै छुच्ची हुनुहुन्छ हौ, अर्को बिहे गर्नु ल। अर्को मम्मी बिहे गर्दौँ अनुपे?
जागिर खान्छ।
कसरी कसरी
हाम्रो मम्मी साह्रै छुच्ची हुनुहुन्छ बाबा, अर्को बिहे गर्नु भन्दै पो रहेछन् हौ।
खै त त्यतिकै नै हुन्छ हौ यो त होला हौ।
यसो गरौँ न त, यसरी लाउँ होइन, अलिअलि अडाएर टाँस दिनु होला। अहिले कहाँ हुने, 1 घन्टा राख्नु रे।
यो बाउ बाजेले नगरेको काम।
अब मेरो छोराले मलाई चाहिँ साथ दिँदैछ है साथीहरू, बिहे गर्नु है भन्नु। पातलो भयो क्या?
खै म त यस्तो त्यतिकै चाहिँ लागेको देखेको थिएँ।
यसरी होइन, पहिला टिस्यु पेपर थोरै टाँसौँ न।
यसरी गर्नु नि त त्यसो भने यो पहिले पुस्नु त।
होइन, यो पुस्नु हुँदैन, अब यहीँ लाउने यसरी।
यसरी पुस्नु कि ती माथिबाट
अँ खेर गयो नि त होइन।
पहिले अनुहारमा टाँस्नु नि, अनि टाँसिन्छ क्या यसो यसो गरेर।
अनि के चम्चीलै गर्नुपर्छ?
ए त्यो मेरो बुरुस त कहाँ पुर्याएको छ नि।
ल हो त चाहिँ उयो गर्दा ल होइन गाइजहरू।
त्यस्तो के हो त्यो?
ल त्यसै अनुपमले मलाई अर्को मम्मी बिहे गर्नु है बाबा भन्दा चाहिँ कतै अब यो हेरेपछि कतै अनुपम अब बाबाको बिहे हुन्छ है क्या हौ?
ल बा
हुन्छ
हुन्छ होला, बिहे गर्नु कि नगर्नु?
खोइ के थाहा मलाई त।
अनि अघि चाहिँ अर्कै बिहे गर्नु है भन्दै थियो त।
अरू बिहे नगर्ने फेरि फेरि बिहे गर्नु भन्दा पनि फेरि दुलनले नै उता दुलनले नै छोरा छोरी ल्याउँछ।
अनि मैले अब मम्मीसँग बिहे नभएको भए तिमी चाहिँ कसरी जन्मिन्थ्यौ भनेको। त्यस्तो कुरा त नगरौँ भनेर एडिट गर्छु। ल पातलो भयो साथीहरू।
कपालले त्यो के हो के हो यसो भेलाएर पो त्यो चिम्टीले चेप्नु नि।
लु चेपिदेऊ न त होइन, चेप्ट ल। यस्तो स्टोरेज फुल हुन्छ होला हौ साथीहरू अहिले। आ
थियो।
चिम्टीले चेप्ने खालको अनुहार हुनु पर्यो नि। ए अनुहार र कपाल लु लगाइदिउँ त। त्यो नच्याती डबल डबल लाउँ, डबल डबल, अनि बाक्लो हुन्छ होला। अन्डा गनाउने रहेछ साथीहरू, पुरा अलिक पातलो भयो जस्तो लाग्यो क्या यो होइन।
हे म यस्तो कहिले लगाएको पनि छुइनँ, थाहा पनि छैन।
अनि हामीलाई चाहिँ लगाएको भए हुन्छ, नच्याती गर्दा हुन्छ त।
यसरी चाहिँ होला कि होइन?
आम्मामा, यो क्या हो रहा है साथीहरू, मेरो फेस सबै लगाइदिउँ न भरे यसो तान्दो रहेछ। अहिले च्याप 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 हुँदैछ गाइजहरू, च्याप च्याप हुँदैछ त।
कसरी लगाउनु?
ल आँखै टालिदियो त अनि।
एकछिन त्यहाँ चाहिँ होइन मैले है
ए ल साथीहरू,
ल तिमीहरू भुलिबाट खेल्नु थियो
अँ म फ्री फायर खेल्छु। अनि यो पारा त साथीहरू एउटा एक प्याकेट टिस्यु पेपर त सकिँदैछ त।
बाबा। नाकबाट दिएको खुम्बो त निस्केको जस्तै लाग्दैछ ओठमा लाग्यो।
अँ सबै झरिसक्यो।
मेरो चाड के भयो? पानी पिउनु नि लाखे आयो बेल चन्दिनको मेला लाखे।
कैँची कैँची थियो नि।
कैँची कहाँ राख्यो भाइ? यहाँ यसो गर्नु
छिउ छिउ
ल।
मम्मी यति दिन खेलेको साह्रो।
आँखा टाल्यो। अनि यो लगाइदिउँ, यो लगाइदिउँ, अनि सबै माथिबाट लिपौँ। कति बजिसक्यो यो पनि दिन्न।
एक घन्टा राख्नु पर्यो नि त, आधी घन्टा मात्रै।
एक घन्टा राख्नु अरे।
यतापट्टि। उतापट्टि। यसो यसो अनुहार यसो खेलेर।
चलिसकेको ए रह्यो।
अब लाउनु नि।
यो बिचमा खै।
हाम्रो घरमा भूत आयो, हाम्रो घरमा भूत आयो।
तल पनि लगाइदिन्छु।
ल रह्यो है साथीहरू। अब चाहिँ
त्यसले लाउँछ अरे।
मैले चाहिँ साथीहरू लगाएँ यो फेस प्याक होइन। अब बोल्न अलिकति अप्ठ्यारो हुँदो रहेछ अहिले। अब सुकेपछि कक्रक्क भएपछि कस्तो हुन्छ है। अलिकति यो फर्स्टचोटिको हो, के कस्तो हुन्छ हेर्नु है। हेर्नु न गाइजहरू, मैले लगाएको हाम्रो अनुपमले नि लाउने अरे। अब उसको पनि नौटङ्की त पुरा गरिदिनु पर्यो होइन। योहरू ल अब झिक न त कस्तो हुन्छ।
साथीहरू नमस्ते, म फेस प्याक निकाल्न जाँदैछु। तर पनि फेस प्याक लिएर हिरो बनिदिनु होला अन्डाको। ल म फेस प्याक निकाल्छु।
झिक न त, यता यता हेरेर यस्तो। ल त तिम्रो त भर्खर भर्खर लगाएको
हुनेछ बाबा।
हो। अलिक सुकेको छैन हो। तिमीले नलाऊ भनेको दुख्छ भनेको क्या। कुटकुटी झिक त। लास्टमा त तिम्रो सिँगा नै झर्ने गरी भएछ त। आयो
दामी छ।
उता मेरो एक।
दुख्छ अलिअलि। तिम्रो अलिक सुकेन नि त।
त्यति कहाँ यता।
कति छवटा पसेन भाइ, छोडिदियो।
ब्युटी अब मार्नु पर्यो टोक।
एकछिन भाइ, ल ठुल्ठुलो पाटा यिनीहरू।
यताको त्यो भित्र निकाल्नु, अलिकति टाल्नु नि नसकेको।
वा
यहाँ भाइ,
अर्कोपट्टि हाम्रोलाई क्या
भाइ आउनु त यता अलिक।
आज दमकको बजार है। आज बुधबार दमकको कता कता छ हौ? सोमबार चाहिँ कुन
ल अब गयो, केटाहरू गयो।
हाम्रो बाइकको चक्का चाहिँ साथीहरू यहाँ छ, यो अगाडिको बाइकको, यो अगाडिको चाहिँ होइन, यो चाहिँ किन खोलेको भन्नुहुन्छ भने साथीहरू हाम्रो यो सपक, यो अगाडिको यो दुईवटा सपक हुन्छ नि, यो एउटा सपक चाहिँ छैन साथीहरू, एउटा सपक यो खोलेको छ, यो चाहिँ अहिले फेर्न लगेको छ। यो चाहिँ के हो, पाङ्रो? कति टाइम लाग्ने हो नि अनुपम? आज अनुपमको चाहिँ पुरा बाइक बिग्रेर होइन,
भोक लागेको
आज अनुपमको एक दिन स्कुल छुट्यो नि होइन। दादाले हेर्नु न के मजाले निकाल्दै हुनुहुन्छ नि।
स्कुल पस्कियो भने बाजे
ल
भाइले यो खोल्दै गर्छ। त्यो डन्ठीको छ नि, मोटर कार पनि छ। इन्जिनहरू त्यहाँ छ, त्यो सबै हटाउँछ नि त्यो सबै मोटर।
ल फाइनली साथीहरू मैले अब यो फेस मास्क होइन लगाएको लगभग एक घन्टै भइसक्यो। अब मैले चाहिँ यो डबल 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 लाएर साथीहरू त्यति सुकेको छैन यो साइड चाहिँ, यता चाहिँ अलिक च्यापच्याप भएर छ।
अझै म निकालिदिन्छु
अब निकाल्नु पर्ने हुन्छ किन यसलाई राखेर पनि हुँदैन है, काम गर्नु पर्ने हुन्छ। ल अब आफ्नो काम कता हो निकाल न।
ल त, अब म निकालिदिन्छु।
यो अलिक मजाले सुकेन छ हौ साथीहरू, सर सर निस्क्यो, बाक्लो लागेको छ हौ है। आया हौ भाइ,
यस्तै त हुन्छ नि।
यहाँ हेर्नु न बाक्लो भएछ क्या, मैले डबल डबल लाएँ, ए सर सर निस्क्यो मजाले, खासै भएन छ। अनुपम यतिमा जस्तो भएछ, खासै दह्रो चाहिँ भएन छ।
हजुर, मेरो भन्दा खासै दह्रो भएन छ।
आया त्यहाँ चाहिँ अलिक टाँसिएछ साथीहरू यहाँ। छोड न हो, यहाँ चाहिँ पातलो चाहिँ लाउनु पर्दछ। नाखै तानिदियो हौ, पातलो लाउनु पर्दछ। ए छोड नि दुःख। यो पातलो भएको साथीहरू, गालै रातो भयो।
मजा आउँछ होइन?
ल जुङ्गै निस्क्यो होला नि।
अलिअलि तपाईँ त बुढो मान्छे त्यस्तो हुन्छ नि त।
अच्छा बुढो देख्यो कि हिरो देख्यो हौ?
आम्मो, यो बार केटी पटाउने हो क्या हो अब त?
पातलो लाउनु पर्ने छ साथीहरू, नेक्स्ट टाइम चाहिँ अलिक पातलो लाउनु पर्यो अलिकति।
छ्या, सुकेको छ यहाँको त। निकालिदिनु त एउटा भयो नि, निकालिदिनु, सुकेको छ। दुखो
यो चाहिँ लाइभ साथीहरू यताउति चलाउनै नपाइने रहेछ क्या, पुरा तान्ने। परेला हुँदै लागेको छ अनुपे।
ल्या,
आँखा टाले कि यो आँखाको मुन्द्रे हुँदै चाहिँ लाउनु पर्दछ।
बाबाले केटी पटाउने रहेछ।
ए ल है गाइजहरू, यति चाहिँ निस्केन जस्तो छ। अब धुने बेला भयो, म धुन्छु ल, धोएर आउँछु अनि तपाईँहरूलाई यस्तो हेरौँ ल अहिलेको स्किन र अहिलेको स्किन कस्तो हुन्छ।
म निस्किने हो नि त साथीहरू।
फाइनली साथीहरू मैले चाहिँ होइन अहिलेको जुन एउटा होममेड फेस वाक्स कि के फेस मास्क चाहिँ मैले लगाएर साथीहरू यसो टेस्ट गरेको है।
लाउन
अलिकति जस अहिलेको स्किन र अहिलेको स्किनमा चाहिँ साथीहरू के फरक पाउनुभयो। अहिले यो घामको लाइटले साथीहरू खासै देखेन होला होइन।
अलिकति उयो चाहिँ हुँदो रहेछ साथीहरू, केही मात्रामा। अब यस्तै अलिक चम्किलो बनाउनु पऱ्यो भने चाहिँ नेक्स्टमा लगाउनु पऱ्यो है। भन्दै साथीहरू, आजको मेरो भिडियो चाहिँ एकदम लामो भयो। अनि सो यतिन्जेलसम्म साथ सपोर्ट र माया देखाइदिनु भएकोमा सबैजनालाई thank you so much दिदी। भोलिको अर्को भ्लगमा भेट्नेछु गाइजहरू। See you, love you all.